साडी लाएर बस्नुलाई एकदम राम्रो हुन्छ।
देख्न सक्नुहुन्छ हाम्रो भान्जीको चाहिँ यहाँ लभ परेर बिजोग छ। न के भने रे?
कति चाहिँ के लगाएर हिँडेको नि।
केही भन्नु न।
ए।
सब्सक्राइब गरिदिनु होला भन्नु न।
सब्सक्राइब।
के अरे? मामा भनेको को हुन्छ?
त्यही त हो नि, अनि दाजु हौ।
सँगै गर न। Hello everyone, welcome back to my YouTube channel. सेवा र अनि नमस्कार, it's me Shashank Khimling Limbu. आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला अनि व्यस्त हुनुहुन्छ होला। आज भने म धेरै समयपछि नयाँ भ्लग लिएर आइसकेको छु र अब चाहिँ भने म प्रत्येक सन्डे एकदमै इन्ट्रेस्टिङ एन्ड इन्टरटेनिङवाला भिडियोहरू हालि नै रहनेछु। सबैजनाले नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र थम्बनेलमा देखिसक्नु भएको छ, आज भने हामी मदन भण्डारी स्मृति दिवसको अवसरमा हामी डान्स लिएर जाँदैछौँ र त्यहाँसँगको एकदमै राम्रो राम्रो रमणीय क्षणहरू तपाईँहरूलाई देखाउनेछौँ। Let's go watching. हाम्रो बहिनीहरू चाहिँ एकदम डान्सको लागि रेडी भइसक्नु भएको छ, नाकमा यत्रो सुन लगाएर। कति तोलाको सुन अरे?
एक तोलाको छ, 5 छ एक तोला। यहाँ छ 10।
हामी चाहिँ प्रोग्राममा आइसकेका छौँ। यहाँ बहिनीहरू चाहिँ कतिखेर नाच्ने भनेर पर्खाइमा हुनुहुन्छ होइन। हाम्रो चाहिँ एउटा डान्स सकिसकेको छ र अब अर्को डान्सको लागि अब ड्रेस हेर्न जाँदैछौँ र सबैजनाले हेर्दै गर्नुहोला। अघि चाहिँ एकदम टाइम कम भएर हामीले चाहिँ भ्लग बनाउन सकेनौँ र फेरि पनि हामी अर्को डान्सको लागि तयारी हुँदैछ। हाम्रो बहिनीहरू तयारी हुँदैछ रातो चोली र पहेँलो साडीमा। के भन्नु छ?
मलाई के भन्नु छैन।
एकदम राम्रो भएछ बहिनी, सधैँभन्दा सधैँ साडी लाएर बस्नुलाई एकदम राम्रो हुन्छ। जुम गर्दा त साह्रै राम्रो देखिने हाम्रो बहिनीहरूलाई होइन। अब फेरि हामी जाँदैछौँ, टिकटकको लागि पनि प्र्याक्टिस गर्दैछौँ।
अब चाहिँ भने हामी हाम्रो अर्को डान्सको लागि तयारी भइसकेको छौँ र अब हामी जाँदैछौँ। यहाँ बहिनीको लाछा एकदम राम्रो छ गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ। गाईको पुच्छरभन्दा लामो छ है गाई। के छ हौ उनीहरूको खबर?
ठिकै छ।
कति राम्री आइरहेछ।
ए हो।
साँच्ची भनेको, नत्र यहाँ आएर उसलाई हेर त।
ए अँ रहेछ।
कसले के भन्यो अरे तिमीहरूलाई? भन न, के भन्यो अरे?
कति चाहिँ के लगाएर हिँडेको नि भन्यो।
घरि के लगाएको, घरि के लगाएको भनेर जोक हुने अरे हौ।
घरि के लगाएको घरि के। ए उही घरको।
देख्न सक्नुहुन्छ हाम्रो भान्जीको चाहिँ यहाँ लभ परेर बिजोग छ।
मैले तपाईँ साथीलाई फोन गरेँ।
ब्लग हो है, भरे हालिदिन्छु।
हो नि, हाल्नु न।
साजन लिम्बू लेखिरहेको छ होइन, को हुनुहुन्छ साजन लिम्बू?
मेरो साथी हो।
ल, हामी चाहिँ फाइनली नाच्ने ठाउँमा पुगिसकेको छौँ र यहाँ हामी टिकटक बनाउनु आँटेछौँ। फेरि भित्र भाषण हुँदैछ, हामी चाहिँ टिकटक बनाउने टोइलेट अगाडि। र गाइस,
हाम्रो चाहिँ बल्ल बल्ल पर्खिँदा पर्खिँदा बल्ल डान्स सकेर चाहिँ हामी फर्किँदैछौँ। बोनोहरू पनि गलेर हत्तु हैरान भएको छ। राता राता चोलीमा सेता सेता काला काला मानिसहरू हुनुहुन्छ, भोकले तिरिमिरी झैँ भएको हुनुहुन्छ होइन। अब चाहिँ भने हामी हाम्रो डान्स क्लास जाँदैछौँ। त्योभन्दा पहिले हामी खाजा खाने अनि त्यहाँदेखि डान्स क्लास जाने हो। डान्स क्लास गरेर नानीहरू आइसकेको छ, डान्स क्लास पनि गराउनु बाँकी नै छ। गलेर हत्तु हैरान भइसकेको छ है। अटोवाला दाइले पनि चिन्नु भएछ मलाई।
ककाहरू भ्लग बनाएको केही भन्नु न।
ए।
सब्सक्राइब गरिदिनु होला भन्नु न।
सब्सक्राइब गरिदिनु होला मेरो दाइ।
दाइ दाइ पो भन्नु हो कि भाइ भन्नु?
भाइ त सब्सक्राइब गर्नु।
लक्ष्मी कृषि ए
हाम्रो पसलमा पनि आउँदै गर्नु।
लक्ष्मी पाउरोटी, हाम्रो लक्ष्मी कृषि फार्म छ नि त तल। अनि लक्ष्मी पाउरोटी फ्याक्ट्रीमा आउनु होला, के खानु होला। गर्मी गर्मी छ है। अनि अब हामी चाहिँ टक्क आइसक्रिम खान आँटेको। यसलाई के भन्छ अरे यो आइसक्रिम? आइसक्रिम त होइन हौ, के हो भन त यो? क्यारम बोर्ड खेल्ने जस्तै छ। मोमो चाउमिन आइसकेको छ हाम्रो चाहिँ। तिमी चाहिँ आइसक्रिम मात्रै खाने हो?
हो।
मामा भनेको को हुन्छ?
त्यही त हो नि, अनि दाजु हौ।
ल मामा को हो नै थाहा छैन उसलाई। हेर है, हेर्नुहोस् है गाइस, उसलाई के सजाय दिनुपर्छ।
ए।
तिम्रो मामा को हो?
मेरो हुनुहुन्छ धेरै।
अनि म मामा केलाई भन्छ?
ए अँ भयो, चिने भयो।
दिमाग खुस्किगएको छ मामा खा, ए के मामा खाएर अरे मोमो खाएर।
मामा खायो।
म हामीले चाहिँ खाजा खाइसकेको छ होइन गाइस।
पुलिस कता गयो?
पिरो भएर अचार छोडियो, मामाले चाउमिन खानुभयो। सँगै गर न, छिटो भएर फोटो हाल्ने। आ भन्नु त पर्दैन नि त,
भयो।
गर त एकचोटि अब। ल।
फाइनली अब चाहिँ रुम आइसकिएको छ। अब अझै क्लास गराउनु बाँकी नै छ। पसिनाले हत्तु हैरान भयो है आज चाहिँ, र पनि अब क्लास त गराउनै पर्यो भन्दै आजको भ्लग चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। र जाँदा जाँदै जसले हेरेर साथ दिनुभयो सबैलाई धेरै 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 धन्यवाद। र अबको एभ्री विक चाहिँ सन्डे म नयाँ नयाँ भ्लग लिएर आउने नै छु। र आज चाहिँ फ्राइडे मात्र हुनेछ। आजको भ्लग चाहिँ म जहिले सन्डे हाल्नेछु क्या। अबदेखि एभ्री सन्डे म एउटा भ्लग हाल्नेछु भन्दै सबैजनाले साथ दिनुहोला, सपोर्ट गर्नुहोला भन्दै टाटा बाई बाई।